नमस्कार। विक्रम सम्वत 2082 को असार महिनाको अन्तिम साता यानि 22 देखि 28 गतेसम्मको आज हामी merojyotish.com ले तयार पारेको साप्ताहिक राशिफलको स्रोतलाई अलिक गहिरिएर हेर्दैछौँ। यो हप्ता विभिन्न राशि हुनेहरूका लागि खै ग्रह गोचरले के संकेत गर्दैछ त, आर्थिक, पारिवारिक, स्वास्थ्य यस्तै कुराहरूमा?
हो, नमस्ते। हाम्रो प्रयास पनि त्यही हुनेछ। यो साताको मुख्य ज्योतिषीय संकेतहरू के के छन् हैन, ती केलाउने अनि अब आर्थिक, पारिवारिक, स्वास्थ्य जस्ता पक्षमा के कस्ता अवसर वा चुनौती देखिन्छन् भन्ने बारे अलि स्पष्ट कुराकानी गर्ने। ग्रहहरूको चाल र स्थिति त्यसैले यो हप्ता कस्तो प्रभाव पार्छ भन्ने आधारमा यो विश्लेषण हो।
हेर्दाखेरि त यो साता धेरैका लागि अलि मिश्रित खालको पो देखियो है। स्रोतले त केही राशिलाई साताको सुरुवात नै निकै राम्रो भनेको छ। जस्तो मेष राशिलाई सामाजिक सम्मान अनि आर्थिक लाभ पनि, तुला राशिको मान प्रतिष्ठा बढ्ने देखियो। वृष राशिका लागि पनि बोलीको प्रभावले काम बन्ने। सुरुवात त राम्रै सुनिन्छ नि यी राशिहरूका लागि।
एकदम सुरुवात राम्रो छ उहाँहरूलाई, तर अब सबैको सुरुवात त्यति सहज छैन क्यारे। जस्तो के अरे कर्कट र मीन राशि, उहाँहरूलाई हप्ताको सुरुमा केही पारिवारिक किचुलो अथवा स्वास्थ्य गडबडी या अनावश्यक खर्चले अलि सताउन सक्ने देखिन्छ। वृश्चिक राशिलाई पनि सुरुमा अलि दौडधुप र खर्च बढ्ने संकेत छ।
ए हो र?
हो, तर राम्रो कुरा के छ भने यी राशिहरूका लागि पनि मध्य सातादेखि फेरि स्थितिमा सुधार आउने संकेत छ।
अच्छा, सुरुमा चुनौती भए पनि पछि सुधार आउने भयो, त्यो राम्रो कुरा भयो। अब अलिकति करियर र व्यापारतिर लागौँ न त। मिथुन राशिलाई त कृषि र पशुपालन व्यवसायमा विशेष फाइदा हुने भनिएको छ। यो अलिक फरक खालको लाभ देखियो है।
हो, मिथुनको लागि त्यो क्षेत्र विशेष देखिएको छ।
अनि सिंह राशिलाई चाहिँ साहस बढ्ने, नयाँ जिम्मेवारी पाउने योग रहेछ।
हो, सिंह राशिलाई त्यो छ। अनि त्यस्तै मकर राशिका लागि साझेदारीमा, पार्टनरसिपमा गरिएका कामबाट लाभ मिल्ने सम्भावना छ। कुम्भ राशिलाई सामाजिक र व्यापारिक दुवै क्षेत्रमा प्रतिष्ठा बढ्ने देखिन्छ।
ए, राम्रो छ त।
हजुर, समग्रमा हेर्दा कार्यक्षेत्रमा धेरै राशिका लागि केही न केही सकारात्मक संकेत यो हप्ता देखिन्छ नै।
तर सबै दिन सबैका लागि उस्तै त पक्कै हुँदैनन् होला। स्रोतले केही निश्चित दिनमा सावधानी अपनाउनु पर्ने भनेको छ कि कतै त्यस्तो केही?
हो, त्यो महत्त्वपूर्ण कुरा हो। त्यो पनि उल्लेख छ। जस्तो कि मेष राशिका विद्यार्थीले मंगलबार र बुधबार अलिक बढी ध्यान दिनुपर्ने। सिंह राशिलाई पनि यिनै दिन मंगलबार, बुधबार अलि सजग रहन सुझाइएको छ।
ए, मेष र सिंहलाई मध्य सातामा।
हो, त्यस्तै वृष र कन्या राशिलाई बिहिबार र शुक्रबार त्यो बेला सामान्य चुनौती आउन सक्ने संकेत छ। मकर राशिलाई पनि बिहिबार शुक्रबार खर्च र स्वास्थ्यमा ध्यान दिनु राम्रो हुन्छ। अनि कुम्भ राशिलाई शनिबारको दिन अलिक कमजोर रहन सक्ने। यी कुराहरू थाहा पाउँदा हैन आफ्नो योजना बनाउन केही मद्दत मिल्छ कि भन्ने हो।
ठिक भन्नुभयो, योजना बनाउन सजिलो हुन्छ नि। अब पारिवारिक र प्रेम सम्बन्धतिर जाँदा त्यहाँ कस्तो देखिन्छ त यो हप्ता?
पारिवारिक पाटोमा हेर्दा धेरैजसो राशिहरूका लागि समय राम्रै देखिन्छ। मेष, वृष, मिथुन, कन्या, मकर र कुम्भ राशिका लागि सम्बन्धहरू सुखद नै रहने देखिन्छ। कर्कट, वृश्चिक र मीन राशिले मध्य सातापछि अघि भने जस्तै पारिवारिक सुख बढेको महसुस गर्न सक्नुहुन्छ।
ए, मध्य सातापछि सुधार आउने भयो है उहाँहरूलाई।
हो, धनु राशिका लागि पनि साताको अन्त्यतिर सम्बन्धमा सुधार आउनेछ। तुला राशिका लागि खै सानोतिनो मनमुटाव हुन सक्ने देखिए पनि त्यस्तो ठूलो समस्या चाहिँ देखिँदैन।
सामान्य मनमुटाव मात्रै हो त। कहिलेकाहीँ यस्ता सानो कुराले पनि ठूलो असर पार्न सक्छन् नि, होइन र?
त्यो त हो, स्रोतले ठूलो समस्या देख्दैन, तर हो, ससाना कुरामा ध्यान पुर्याउनु त सधैँ राम्रो नै हुन्छ। अब विद्यार्थी वर्गको कुरा गर्दा सिंह, मिथुन, कन्या, वृश्चिक, मकर, कुम्भ र मीन राशिका लागि अध्ययनमा समय सामान्यतया अनुकूल नै छ। तर अघि पनि कुरा आयो, मेष राशिले चाहिँ अध्ययनमा अलि बढी मेहनत गर्नुपर्ने, खास गरी साताको मध्यतिर।
ए, मेषलाई त फेरि पनि मध्य सातामा ध्यान दिनुपर्ने भयो।
हो, स्रोतले त्यसमा अलि जोड दिएको छ।
ल, समग्रमा सुन्दा त यो हप्ता असार 22 देखि 28 धेरैका लागि अवसर र चुनौती दुवै बोकेर आएको जस्तो लाग्यो। कतै लाभ छ, कतै सावधानी अपनाउनु पर्ने देखियो। मुख्य कुरा चाहिँ अब आफू सचेत रहनु र आएको अवसरलाई चिन्नु नै होला, होइन त?
बिल्कुल, एकदम सही कुरा। यी ज्योतिषीय विश्लेषणहरूले सम्भावित दिशाहरू मात्र देखाउने हुन्, संकेत गर्ने हुन्। अन्ततः हप्ता कस्तो बित्छ भन्ने कुरा त व्यक्तिको आफ्नो प्रयास, हैन, परिस्थिति सामना गर्ने तरिका अनि कर्ममा नै धेरै हदसम्म भर पर्छ। तैपनि कहाँनिर अलि होसियार हुने भन्ने जानकारीले अब तयारी गर्न अवश्य मद्दत गर्छ।
त्यसो भए अब श्रोताहरूले सोच्नुपर्ने कुरा के होला भने यी साप्ताहिक भविष्यवाणीका सामान्य संकेतहरूले आगामी हप्ताको लागि व्यक्तिगत योजना वा सोचाइलाई कति प्रभाव पार्लान्, वा यसलाई केवल एउटा जानकारीको रूपमा लिएर आफ्नो काममा ध्यान केन्द्रित गर्ने, यो एउटा विचारणीय प्रश्न हुन सक्छ।